नमस्कार दर्शकवृन्द, आज हामी हङकङमा छौँ। हङकङमा गोधुली साँझको कार्यक्रमको सिलसिलामा अहिलेको निकै चर्चित, नेपालका चर्चित युवा गायिका, स्टेज क्विन भूमिका गिरीसँग छौँ। नमस्कार भूमिका गिरी।
नमस्कार तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि तपाईँलाई त स्टेज क्विन भनेर एकदम अहिले चर्चामा आइराख्नु भएको छ, होइन?
हजुर।
कसरी तपाईँ चाहिँ स्टेज क्विन हुनुभयो?
अब स्टेज क्विन अब तपाईँहरू जस्तै पत्रकारले राखिदिएको नाम हो, होइन? अब धेरै अब स्टेज प्रोग्रामहरूमा बिजी नै हुन्छु, त्यही हो, त्यो कारणले होला जस्तो लाग्छ मलाई।
भनेपछि स्टेज क्विन भनेपछि त स्टेज नै थर्काउँछ कि क्या हो तपाईँले त?
जे स्टेजमा चढिसकेपछि आफ्नो बेस्ट दिन्छु म, जसले पनि आफ्नो बेस्ट दिन्छ, तर मेरो आफ्नो तरिकाले आफ्नो बेस्ट दिन्छु। त्यो भएको कारणले गर्दा सायद अब यहाँहरूलाई नै अवगत होला कसरी स्टेज क्विन नाम राखिदिनु भयो। मेरो रियल नाम चाहिँ भूमिका गिरी हो।
तपाईँ त 23 वर्षमा त्यस्तो स्टेज क्विन हुनुभयो भन्नाले यो क्षेत्रमा तपाईँ कहिलेदेखि आउनुभयो, लाग्नुभयो?
म चाहिँ 15 वर्षदेखि, अहिले म 22-23 वर्ष पुगिसकेँ। 15 वर्षदेखि जे होस् 5-7 वर्षको अनुभव छ। म दोहोरी साँझबाट आएको हो, दोहोरी साँझमा गाएर आएको हो। सो अब एल्बमहरूमा गाउन थालेको चाहिँ म 1-2 वर्ष मात्रै भएको छ, धेरै भएको छैन।
भनेपछि तपाईँको कमिङ गीतहरू चाहिँ थुप्रै छ, अब आउने गीतहरू?
आउने गीतहरू छ, मेरो तयारीमा छ, जस्तै मिलन लामा दाईसँगको छ, अलि देशप्रेमी गीत छ, अलि दोहोरी टाइपको, अलि छुट्टै छ। त्यो गीत पनि पक्कै म अब एकछिनमा हाम्रो हङकङमा धमाका मचाउँछु।
अनि त्यसो अलिकति टुक्का जाओस् न त यो गीतको।
हुन्छ, देशप्रेमी भनिसकेपछि पक्कै पनि मैले यहाँलाई सुनाउनै पर्ने हुन्छ। हिमाल पहाड मधेस तराई चोखो माया लाउँदै, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदै, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत। हो क्या त सोचेर? ए, पूर्व पश्चिम उत्तर दक्षिण डुल्छु पाइला भन्दै, सब नेपाली मिलिजुली बस्नुपर्छ भन्दै, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो।
धन्यवाद। यस्तो एकदम मिठो रहेछ गीतहरू, भाका। अनि भन्नुपर्दा तपाईँ सानै उमेरबाट चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँ आकर्षक हुनुहुन्थ्यो स्कुल क्षेत्रबाटै?
हो, एकदमै। म स्कुल लेभलबाटै, म सानै उमेरबाटै मेरो यो गीत सङ्गीतप्रति झुकाव हो। अब भर्खरै बामे सर्दैछु, अब दर्शक श्रोताहरूले मलाई अब उठाउने, हिँडाउने, दौडाउने यहाँहरूको हातमा छ।
अनि भनेपछि तपाईँको आफ्नो यो पहिला चाहिँ तपाईँ दाङबाट आउनुभएको होइन? अनि दाङबाट काठमाडौँ आउँदा तपाईँलाई कतिको सङ्घर्षहरू या एउटा सुरुको पहलहरू केही छ त्यस्तो अलिकति क्षण?
होइन, अब यो स्ट्रगलको पिरियडमा धेरै सम्झिने लायक छन्, धेरै सबै पलहरू सम्झिने लायक छन्। स्ट्रगल त अब भनेर सुनेर साध्य नै छैन, अब धेरै नै गरियो। अब सर्टकट रूपमा भन्नुपर्दा चाहिँ अब त्यस्तो सम्झिने त अब यहाँले अरू मेरो इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, भूमिका गिरी टाइप गरेर युट्युबहरूमा। सो धेरै छन्, अब धेरै मध्येमा एउटालाई सेलेक्ट गरेर भन्नुपर्दा पनि म सकिरहेको छैन। Thank you.
अनि भन्दा त अब तपाईँ त अब 23 हुनुभयो, अनि भनेपछि अविवाहित नै हुनुहुन्छ होला अहिलेसम्म?
एकदमै, एकदमै अविवाहित, एक्लै सिङ्गल छु।
भनेपछि त यति राम्रो, यति चिटिक्कै परेको अब होइन, क्विन नै जस्तो हुनुहुन्छ होइन? तर यसमा त नि दुनियाँको युवाहरूको नजर त लाग्यो होला नि अवश्य।
नजर अब खै कुन हिसाबले लाउनु भएको छ। मेरो कलालाई कसैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भने त्यो राम्रो कुरा हो। भन्नुहुन्छ, कतिपयले राम्रो गाउनुहुन्छ, कतिपयले फुर्काएर भन्नुहुन्छ होइन, कतिपयले यतिकै मन राखिदिनलाई भन्नुहुन्छ। जे होस् अब त्यति धेरै राम्री पनि छैन।
भनाइपछि त अब कोही होला नि अब जीवन एउटा भनौँ न अब बोयफ्रेन्ड भनौँ या त्यस्तो चाहिँ
होइन, हुनुहुन्न, छैन मेरो त्यस्तो भएको भए त अब यत्रो इन्टरभ्यूमा फेरि भनेन भनेर चित्त दुखाउँथ्यो होला, एबिसी मेरो कोही भएको भए।
होइन। भनेपछि तपाईँलाई त नि त्यत्रो अवश्य होला नि, यति सुन्दरीलाई पछ्याउनेहरू त होला नि, अवश्य मरिहत्ते गर्नेहरू, अब पछि लाउने होइन, अब सताउनेहरू पनि त होला नि। अब छैन भनेर तपाईँले ढाड्नु त पाएन नि।
अब होइन, एकदम जुरेर आयो भने कोही हुनु होला। अब यस्तो रियल कुरा, फ्याक्ट कुरा के भनेपछि अब मलाई मात्र माया गरेर हुँदैन, मेरो फिल्डलाई माया गर्नु पर्यो, मेरो क्षेत्रलाई माया गर्नु पर्यो। त्यस्तो खालको आजसम्म कोही हुनुहुन्न। यदि कोही हुनुहुन्छ त्यसरी कन्फिडेन्ट भएर ल भूमिका गिरी गाउँछ, म भूमिका गिरीलाई प्लस यो दोहोरी क्षेत्रलाई म माया गर्छु भने कोही त्यस्तो आउनुहुन्छ भने welcome छ यहाँहरूलाई।
अब भनेपछि भविष्यमा बाई the way तपाईँलाई तपाईँको जीवनसाथी होइन तपाईँले कस्तो पाओस् भन्ने तपाईँ एउटा चाहना छ र भोलि तपाईँको एउटा कलाकारी क्षेत्र हो, त्यसलाई साथ दिने, हात दिने होइन, हो त्यस्तै होला नि होइन कि कसो?
हजुर हजुर हो। अब जुनै पनि क्षेत्रको होस् होइन, त्यो मलाई अब मतलब भएन होइन। जुनै पनि क्षेत्रमा आबद्ध भएको मान्छे भए पनि प्लस यो क्षेत्रको, जस्तै म गीत गाउँछु मेरै क्षेत्रको हुनुपर्छ भन्ने छैन। जुन क्षेत्रको भए पनि मेरो लोकदोहोरीलाई माया गर्ने होस्, मनदेखि माया गर्ने मान्छे होस्, मेरो आउने अब जस्तै लाइफ पार्टनर भनौँ, मेरो बोयफ्रेन्ड होइन, मेरो क्षेत्रलाई माया गर्ने होस्, म त्यस्तो चाहन्छु।
बिहा भएपछि तपाईँ निरन्तर दिन सक्नुहुन्छ यो क्षेत्रलाई?
यो त अब म आफ्नो मेरो तर्फबाट म एकदमै लागि पर्छु। मेरो सानैदेखिको इच्छा पनि हो म एउटा असल लोकदोहोरी गायिका बन्न सकूँ भन्ने। सो म त्यो भोलिको कुरा भोलि थाहा हुन्छ होइन, तर मेरो इच्छा चाहिँ, मेरो मन चाहिँ म एकदमै हार्टली म यो क्षेत्रमा लाग्छु। म भोलिसम्म नै, पर्सिसम्म नै, जीवन्त रहेसम्म नै।
अनि अब ठिकै छ, धन्यवाद तपाईँलाई हामीलाई यति समय दिनु। तपाईँको अब न्यू कमिङ एल्बम, नयाँ गानाहरूको बारेमा केही दर्शकहरूलाई जानकारी दिइदिनुहोस्।
म दर्शकहरूलाई अब के भन्न चाहन्छु भनेपछि सम्पूर्णलाई यो जसले यो हेरेर बस्नु भएको छ, यो च्यानल हेरेर बस्नु भएको छ, यहाँहरूलाई म लोक तथा दोहोरी गायिका भूमिका गिरीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र एउटै मात्र रिक्वेस्ट के हुन्छ भनेपछि अब युट्युब अनलाइनको जमाना छ, यो जमानासँगै मैले पनि एउटा युट्युब च्यानल मेरो नामको खोलेको छु भनौँ न। त्योमा भूमिका गिरी युट्युबतिर गएर भूमिका गिरी टाइप गर्नुहोस्, अनि गीतहरू छ बिचमा, लगत्तै मेरो आइडी पनि आउँछ, युट्युब च्यानल आउँछ। त्यहाँ गएर मैले मेरो लाइभ दोहोरी ट्र्याकमा नभएर लाइभ दोहोरीहरू जस्तै राजु परियार दाईसँग, अग्रज कलाकार दाईसँगको, अनि प्लस राजन ठकुरी दाईसँगको मैले युट्युबमा मेरो आफ्नै च्यानलबाट मैले अपलोड गरेको छु। त्यो हेरेर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूको एउटा सब्सक्राइबले नै मलाई धेरै राम्रो हुन्छ भन्न चाहन्छु। धन्यवाद।
अनि भन्दाखेरि तपाईँलाई अब यो अलिकति लोकदोहोरीमा अहिले एकदमै अब धेरै आर्टिस्टहरू, कलाकारहरू हुन्छ, अग्रजहरू हुन्छ, त्यसमा पनि तपाईँ कुन कलाकारसँग अलिकति एउटा उहाँसँग चाहिँ काम या उहाँको सँग चाहिँ गीत गाउन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अब गीत गाउन पाए हुन्थ्यो भन्नाले अब जुनले मलाई अवसर दिनुहुन्छ सबैमा एकदमै राम्रो हुनुहुन्छ हाम्रो दोहोरीको कलाकार दाईहरू होइन, सबैमा पोख्त हुनुहुन्छ। जोसँग पनि एकदम राम्रो काम गर्न पाऊँ, सन्तुष्टि तरिकाले काम गर्न पाऊँ, त्यस्तो चुज गर्ने नै त भन्ने छैन, सबै आफैमा पर्फेक्ट हुनुहुन्छ।
अनि तपाईँलाई मनपर्ने खाना?
म भेज, म धेरै भेजिटेरियन खानाहरू मन पराउँछु। मलाई मासु धेरै मन पर्दैन, मलाई पोखरा मनपर्छ।
अनि नेपालको मनपर्ने ठाउँ? अनि अब तपाईँलाई मनपर्ने लोकगायक?
लोकगायकमा हाम्रो अग्रज कलाकार राजु दाई, मैले अघि नाम लिइसकेँ, मलाई एकदम मनपर्छ उहाँ राजु दाई।
अनि गायिकामा?
गायिकामा मलाई एकदमै बढी नै मनपर्ने चाहिँ शर्मिला गुरुङ दिदी मनपर्छ।
अनि जस्तो मनपर्ने नायकहरू, नेपाली नायकहरूमा
नेपाली नायकहरू चाहिँ अब सोच्नै पर्छ। पहिला अब जीवन लुइटेल मन पर्थ्यो, अब पछिल्लो समयमा पनि अरू अरू हुनुहुन्छ, चित्त नदुखाउनु होला भन्न चाहन्छु।
कि कतै? अनि नायिकाहरू?
नायिकाहरूमा हाम्रो दाङको हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ दिदी, झरना थापा हुनुहुन्छ।
अहिलेको नेताहरूमा तपाईँलाई कुन मनपर्छ?
मलाई यस्तो अब राजनीतिबारे मलाई त्यति थाहा छैन, मनपर्ने नमनपर्ने भन्ने कुरा पनि अब त्यो म भन्न सक्दैन फ्याक्टली, तर सबै आफ्नो ठाउँमा त्यति नै राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई। म त्यति धेरै बुझ्दिनँ राजनीति, त्यति बुझेको छैन। सबैले गाली गरिरहनु भएको छ, कुनै कसले ब्याटिङ गरिरहनु भएको हुन्छ, त्यति धेरै मलाई अवगत छैन।
धन्यवाद तपाईँलाई हामीलाई यसरी समय दिनुभयो होइन। आउँदा तपाईँको सफलताले हर कार्यहरू चाहिँ सफलता होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
चलेछु मन मेरो सिधा छ, मन मेरो सिधा छ, आरे सिद्धेर मदेखि फिदा छ, रातो कालेटीमा रोटी घरमा कमजोरी नाचौँला है बेलुकीमा। मेरो मन सिधा छ, मेरो मन सिधा छ, आरे सिद्धेर मदेखि फिदा छ, रातो कालेटीमा रोटी घरमा कमजोरी नाचौँला है बेलुकीमा। रोटी घरमा कमजोरी नाचौँला है बेलुकीमा।
मगर फेरि बिस्तारै ताक्छ कि हे यो मगरलाई के भयो भयो, के भयो भयो, यो कालिसलाई ठुकी झैँ लाग्यो रातो कालेटीमा, रोटी घरमा कुमजोडी नाचो है बेलुकीमा। के भयो भयो,
के भयो भयो,
यो कालिसलाई ठुङ्गौ कि झैँ लाग्यो